नमस्कार आदरणीय दर्शक श्रोता मित्रहरू, म केपी नेपाल। अहिले काठमाडौँको अवस्था निकै नै नाजुक रहेको छ। कहिले भूकम्पको चपेटामा पर्यो राजधानी भने कहिले यो आँधी बेहेरीको यो तुफानको चपेटामा परेको छ। अहिलेको अवस्था काठमाडौँको निकै नै नाजुक रहेको छ। त्यहाँका घर बस्तीहरू, त्यहाँको जनताहरू, त्यहाँका बासिन्दाहरू कतिपयहरूले ज्यान गुमाइसकेका छन्। कयौँ घरहरू पानीसँगै माटो भइसकेका छन्। यो दुःखद घडीमा आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। अहिले काठमाडौँ जलमग्न भएको छ। सम्बन्धित निकायको ध्यानाकर्षण होस्, नेपाल सरकारको पनि ध्यानाकर्षण होस्। अहिले काठमाडौँको अवस्था निकै नै नाजुक भएको छ। उसो त काठमाडौँ योभन्दा पहिला भूकम्पको चपेटामा परेको थियो। त्यति बेला कयौँ घरहरू भत्किए, कयौँ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यान गुमाए। अहिले यो पानीको चपेटामा परेको छ। प्रकृतिले पनि हाम्रो देशलाई कतिसम्म दुःख दिन खोजेको हो। यो समय त होइन, त्यही पनि यो असोज कार्तिकको महिना यति ठुलो बर्सात हुनु भनेको हाम्रा लागि एकदमै दुःखदायक हो। साथै देशैभरि अहिले बाढी पहिरोको जोखिम बढेको छ। पहाडतिर पनि धेरै नै पानी परिरहेको छ। सबैजना आफ्नो ख्याल गर्नुहोला। यदि कुनै ठाउँमा बाढी पहिरोबाट प्रभावित क्षेत्रहरू छन्, घरहरू छन् भने राम्रो घरतिर गएर आफ्नो आफन्त छिमेकीहरूको घरमा गएर बस्नुहोला। अहिलेको यो समय निकै नै नाजुक रहेको छ। काठमाडौँले अहिले ठुलो पीडा भोगिरहेको छ। कयौँ दाजुभाइहरूले आफ्नो जिन्दगी त्यागिसकेका छन् भने कयौँ घरहरू बगेर माटोमा विलीन भएका छन्। यो आपद विपदको बेला देशभरिका विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुपर्छ। देश अहिले निकै नै प्रसव पीडामा छटपटाइरहेको छ। प्रकृतिसँग उसो त हामी लड्न सक्दैनौँ। प्रकृतिको आफ्नै वेग छ, आफ्नै तन छ र आफ्नै आवेगमा हुन्छ। तैपनि हामीले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरेर पीडित दाजुभाइ दिदीबहिनीहरू र बासिन्दाहरूलाई उद्धारको कार्य अगाडि बढोस्। साथै काठमाडौँका मेयर बालेन शाह र त्यहाँको सरकार सबैको ध्यानाकर्षण होस्। सुदूरपश्चिमका धेरै ठाउँहरूतिर पनि यस्तै बाढी पहिरोको जोखिम बढिरहेको छ। सुदूरपश्चिमतिर पनि अहिले निकै नै पानीको बहाव बढिरहेको छ। त्यही भएर सबैजना सजग रहनुहोला। यो आपद विपदको बेला राजनीतिक होइन, केही पनि होइन, हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। जब देश दुःखमा पर्छ भने तब हामी जनतालाई पनि दुःख लाग्छ। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोगको सहयोग गरिदिनुहोला। अहिले काठमाडौँ निकै नै ठुलो पीडामा छटपटाइरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छौँ, आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर पीडित दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरिदिनुहोला अनुरोध गर्दछौँ। धन्यवाद।